फागुन 21 को निर्वाचनमा नमिठो पराजय भोगेका नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी अझै पनि हार स्वीकार्ने मनस्थितिमा छैनन्। कंग्रेस अल्गोरिदमलाई दोष दिइरहेको छ, एमाले फिल्मले मतदाता भड्काएको भन्दैछ भने नेकपा अन्तर्घात गर्ने नेता खोजिरहेको छ। आत्मसमीक्षा शब्द उच्चारण पनि गर्न नचाहने यी दललाई संसदीय दलको नेतामा युवालाई अघि सारेर आफूहरू सुध्रिएको सूचना दिने अवसर भने आएको छ। तर यी दलका रुचि भने पटक पटक टेस्टेड एन्ड फेल्डहरूतिरै रहेको देखिन्छ। यही बीचमा नेकपा एमालेको अबको संसदीय दलको नेता चयनको प्रक्रिया कसरी अगाडि बढ्नुपर्छ लगायतको विषयमा कुरा गर्नका लागि हामीसँग यति बेला नेकपा एमालेका नेता उषा किरण तिम्सिना प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। उषाजी, कान्तिपुर समाचारमा स्वागत छ।
हजुर, धन्यवाद।
नेकपा एमालेको अब संसदीय दलको नेता चयनको प्रक्रिया कसरी अगाडि बढ्दैछ? अहिलेसम्म त लगभग ढिला भइसकेको स्थिति पनि देखिन्छ, यतिको ढिलाइ किन?
यो संस्थागत कुरा हो। यो प्रश्न चाहिँ मभन्दा अलिक ठुल्ठुला नेताहरूलाई सोध्नुपर्छ। यद्यपि म पनि यो पार्टीको जिम्मेवार कार्यकर्ताको हिसाबले चाहिँ हाम्रो पार्टीले चुनावमा जुन खालको परिणाम हात पारेको छ यसको छिटोभन्दा छिटो समीक्षा गरेर पार्टीले एकदम निशर्त नेतृत्व हस्तान्तरण गरेको, पुस्तान्तरण गरेको चाहिँ एउटा सन्देश दिन सक्ने अवस्था चाहिँ संसदीय दलको नेता चुनेर पनि गर्न सक्छ भन्ने मलाई लाग्छ।
अब यहाँले यो भनिरहँदाखेरि त पार्टीमा एक प्रकारले तपाईँ युवा नेता पनि हुनुहुन्छ। अब नेकपा एमालेमा राजनीति पुस्तान्तरणको जुन माग हुँदै आएको थियो, यसमा केही सम्भागहरू हुने अथवा केही हदसम्म काम हुने जस्तो स्थिति अहिले देखिएको छ कि छैन?
होइन, हामी वस्तुगत हुँदाखेरि चाहिँ कस्तो भने हामीले थुप्रै अवसरहरू गुमाइसकेको, हामीले समयमा निर्णय नगरेको, हामीले जे निर्णय गर्नु पर्थ्यो बरु अझ प्रतिगामी निर्णय गरेको कुरा त हामीलाई यो रिजल्टले, चुनावको रिजल्टले पनि देखाएको छ। त्यस भएपछि पार्टीभित्र चाहिँ एकदम धेरै पुस्तान्तरण गरौँ, नेतृत्व हस्तान्तरण गरौँ भनेर इनिसिएसन लिनेहरूमा मध्ये परेकाले म चाहिँ के भन्न चाहन्छु भने अब हामीसँग कुनै समय नै छैन, हामी पछाडि परिसक्यौँ। तर पछाडि परे पनि राजनीतिक सन्दर्भताको हिसाबले नेकपा एमालेसँग अब बाँकी के छ भने बाँकी त्यो 14.5 लाख भोट छ र बाँकी हाम्रो साङ्गठनिक संरचनाहरू छन् र पार्टीलाई एउटा प्रगतिशील आन्दोलनमाथि विश्वास गर्ने ठुलो पङ्क्ति हाम्रो पार्टीभित्र छ।
हजुर।
यो हामीले राजनीतिक ढङ्गले नचलाउँदाखेरि हामीले यो परिणाम बेहोरेका छौँ। अब हामी एकदम जनताको भाषा बोल्ने गरी, जनताको मुद्दा बोक्ने गरी जान, जनताले के चाहेका छन् भने एकदम धेरै टेस्टेड नभएका युवा अनुहारहरू चाहेका छन् र केही प्रयत्न गरिरहेका युवा अनुहारहरू संसदमा पनि आउनु भएको छ र केन्द्रीय कमिटीमा पनि हुनुहुन्छ। त्यस भएपछि हाम्रो पार्टी नेतृत्वले जो टोटल्ली फेल्ड हो, अघि तपाईँले भनिसक्नुभयो, यो फेल्ड नेतृत्वले चाहिँ आफैले बाटो मार्ग प्रशस्त गरिदियो भने हाम्रा लागि अलिक सजिलो हुन्छ। गरेन भने पनि हामी प्रयत्न गर्नेछौँ कि उहाँहरूलाई ससम्मान विदाई गर्नका लागि।
तर उम्मेदवारीका बेला भएको गल्तीलाई सुधार्ने यो अवसर हुँदाहुँदै पनि संसदीय दलको नेता चयनमा पनि अब केही समानुपातिकमा देखिएका पुराना नेताहरू जो टेस्टेड हुनुहुन्छ उहाँहरूबाट नै अगाडि नाम आउने जस्तो सम्भावना किन देखिराखिएको छ नेकपा एमालेमा?
होइन, नेकपा एमालेका बारे मैले पटक पटक भन्दै आएको छु। सबै नेताहरू पञ्चायत विरुद्ध लड्नु भएको छ, राजतन्त्र विरुद्ध लड्नु भएको छ, तर उहाँहरूले पञ्चहरूको नक्कल गर्नुभएको छ, राजाहरूको नक्कल गर्नुभएको छ। जुन कुरा आजको गणतन्त्र प्राप्तिपछिको हामी 18-20 वर्ष पछाडि छौँ। गणतन्त्र आइसके पछाडि जन्मिएको मान्छे पनि आज मतदाता भइसक्यो र उसले आफ्नो मताधिकार प्रयोग गरिसक्यो। त्यस भइसके पछाडि अब यो किन देखिएको छ भन्ने कुरा चाहिँ उहाँहरूको चेतना, उहाँहरूले जे अभ्यास गर्दै आउनुभयो त्यसबाट उहाँहरू परिवर्तन नहुनु भयो र उहाँहरू परिवर्तन हुनुहुन्न। उहाँहरूलाई ससम्मान विदाई गर्ने भन्दा नेकपा एमालेको हामी जस्तो पङ्क्तिका लागि चाहिँ कुनै विकल्प छैन। म त्यसो भन्न चाहन्छु।
उषाजी, अब सुध्रिनुपर्छ नेकपा एमाले भनेर त धेरै अगाडिदेखि नै आवाज आउँदै गरेको हो। पार्टीभित्र यहाँहरूले पनि बारम्बार फरक लयको कुराहरू राख्दै पनि आउनुभयो। अप्ठ्यारो अवस्थामा प्रतिनिधि सभा निर्वाचन जितेर आएका एमालेका युवा नेताहरूलाई भन्ने हो भने, हेर्ने हो भने पनि सुवाङ नेम्वाङ, क्षितिज थेवे लगायत संसदीय दलको जिम्मेवारी बोक्न योग्य रहेका छन् नि होइन? तपाईँ आफू त मान्नुहुन्छ?
होइन, म जोसुकै युवा कमरेड संसदीय दलको नेता हुनुभयो भने पनि म मान्छु, किनभने त्यो पात्र चेन्ज हुने कुरा पनि नेकपा एमालेमा ठुलो विषय हो। आज पात्रले नै बिगारेको र खराब प्रवृत्तिहरू अवलम्बन गरेका कारण हामी यहाँ आएका हौँ। व्यक्ति एबिसिडी जोसुकै होस्, तर यो 70 कटेको पटक पटक टेस्ट भएको नेताभन्दा जो अहिले अप्ठ्यारो परिस्थिति त राजनीतिक दलका लागि जहिले पनि यो प्रतिस्पर्धात्मक व्यवस्थामा अप्ठ्यारो नै हुन्छ। त्यसपछि जो साथी हुनुभयो भने पनि हुन्छ, तर यो 70 कटेको समानुपातिकबाट आएको साथीहरूलाई चाहिँ नबनाएदेखि हामीले एउटा सामान्य सन्देश दिन सक्थ्यौँ।
पक्कै पनि प्रत्यक्षतर्फ चुनाव जितेर आएका हुन त यहाँले व्यक्तिगत रूपमा यो नेता यो कमरेड हुन्छ भनेर भन्दिन भनिरहनु भएको छ। जस्तै लक्ष्मीप्रसाद पोखरेल, ऐनबहादुर महर, मोहम्मद इस्तियाक राई, गणेश ठगुन्ना, अर्जुन कुमार कार्की समेत संसदीय दलको जिम्मेवारी वहन गर्न सक्षम हुनुहुन्छ। अब नेकपा एमाले भित्र जुन किसिमको पुस्तान्तरणको आवाजहरू बुलन्द हुन सकिरहेको छैन, बारम्बारका यी अप्ठ्याराहरू, यी परिस्थितिहरू निर्वाचनको परिणामले पनि अब दर्शाइसकेको छ कि तिमी बदलिनुपर्छ भनेर। तर दल नै नबदलुनुको पछाडि अथवा दलले एकदम ढिलाइ गरिरहनुको पछाडिको कारण मुख्य तत्त्व अहिले चाहिँ के हो?
सत्ता र शक्तिको अभ्यास उहाँहरूले जति वर्षदेखि गर्दै आउनुभयो, जुन चाहिँ जवाफदेही हुन्थ्यो, पारदर्शी हुन्थ्यो भने त्यो सत्ता र शक्तिको अभ्यास पनि अप्ठ्यारो अभ्यास हो र त्यो जनताप्रति फर्केर गर्नु पर्थ्यो भने अप्ठ्यारो हुन्थ्यो। र जसरी तजबिजी ढङ्गले राज्य सत्ता र पार्टी सत्ता चलाउँदै आजको हाम्रो नेकपा एमालेको नेतृत्व यहाँसम्म आइपुग्यो, उसलाई अन्तिम किस्ता भने पनि आफ्नो शक्ति अभ्यास गर्नु छ। त्यसो भएर यस्तो अप्ठ्यारो पर्यो जस्तो मलाई लाग्छ।
युवा पुस्ताका या भनौँ नयाँ पुस्तालाई नेतृत्वमा ल्याउँदा, पारदर्शिता बढाउँदा, नीतिगत स्पष्टतामा पनि ध्यान दियो भने चाहिँ नेकपा एमाले कसरी परिवर्तन हुन्छ, उसले आम जनताको मन जित्न सक्छ भनेर तपाईँ भन्न सक्नुहुन्छ त्यति मात्र गर्दा?
कसरी सक्छु भने जस्तो आज जुन अप्ठ्यारो परिस्थिति भन्दा पनि हाम्रो नेतृत्वले सिर्जना गरेको अप्ठ्यारो परिस्थिति थियो चुनावमा जाँदाखेरि, र पनि आज पनि 14.5 लाख मान्छेहरूले नेकपा एमालेलाई भोट हालेका छन्। र अनि जस्तो हामीले जे कुरा भन्दै आएको थियौँ, यो कुरालाई पार्टीभित्रको ब्युरोक्रेसीले बाहेक समाजका सबै मान्छेहरूले हामीलाई जुन स्तरको रिकग्नाइज गर्नुभएको, जस्तो खालको प्रतिक्रियाहरू दिनुभएको छ, त्यसको आधारमा पनि म के भन्न सक्छु भने कुनै पनि राजनीतिक शक्तिको अन्त्य र उदय भनेको उसले बोकेको एजेन्डाका आधारमा हुने हो। आज हाम्रो पार्टी नेतृत्व जुन एजेन्डा बोकेर हिँडेको थियो र यसले जेनजी आन्दोलन लगायत थुप्रै समाजको परिवर्तनका लागि हिँडेका मान्छेहरूका विषयमा जुन व्यवस्था गरेको थियो, त्यसका लागि यो परिणामका लागि हाम्रो पार्टी भागीदार थियो। तर यदि हामी प्रगतिशीलतातर्फ फर्क्यौँ, जनतातर्फ फर्क्यौँ, जवाफदेहिता पारदर्शितातिर फर्क्यौँ भने हाम्रा लागि अझै पनि ग्राउन्ड बाँकी छ र त्यो अभ्यास गर्नका लागि हामीलाई तपाईँहरूले अलि सहजतापूर्वक यो पार्टी नेतृत्व छोडिदिनु भयो भने तपाईँहरूका लागि अन्तिम अवसर यो हो भनेर म भन्न सक्छु।
हस् उषाजी, यो संवाद र समयको लागि
समाजतिर फर्केरै मैले यो भनेको हो।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेकी नेता उषा किरण तिम्सिना। फागुन 21 को निर्वाचनमा जुन पराजय भोगेको थियो नेकपा एमाले लगायतका प्रमुख दलहरूले, यसपछि पनि उनीहरूले आफ्नो पार्टीमा एक किसिमले परिवर्तन ल्याउन सकिरहेका छैनन्। अहिलेसम्म पनि संसदीय दलको नेता चयनको प्रक्रियालाई अगाडि बढाउन सकिरहेको छैन र यसमा पनि पुराना नेताहरू जो टेस्टेड छन्, जो यस अघि पनि बारम्बार पराजय भोगिसकेका छन्, उनीहरूलाई नै अगाडि बढाउला कि भन्ने किसिमको एउटा अवस्था देखिएको समय रहेको छ। आत्मसमीक्षा गर्दै नेकपा एमाले नयाँ पुस्तालाई नेतृत्वमा ल्याउनु पर्ने, पारदर्शिता बढाउनु पर्ने र नीतिगत स्पष्टताका साथमा अगाडि बढ्नुपर्ने आवाज उठिरहेको समयमा हामीले युवा नेता उषा किरण तिम्सिनासँग कुराकानी गर्यौं।